हामी पार्टीगत रूपमा झोले बन्नु छैन। हामी जो पीडित हो त्यसलाई चाहिँ हामीले सक्ने सहयोग हामीले गरेका छौँ।
रासन पानी त दिनुभयो होइन, अनि पकाउने चाहिँ केमा पकाउने, हामीले केमा पकाएर खाने?
हजुर।
अनि दिएर सामान मात्रै खाएर त भएन नि त हामीलाई।
अहिले भाँडो समेत छैन, चुलो छैन।
भाँडो पनि छैन, थाल सबै केही छैन, ओढ्ने ओछ्याउने सबै बगाएको, केही पनि छैन हाम्रो त।
यो दसैँको समय यहाँका जनतालाई दशा बनेर आएको छ। बाढी पहिरो जसरी असार साउन भदौ झेलेर बस्नुभएका जनताहरू यो दसैँको मुखमा दशा बेहोर्न बाध्य हुनुहुन्छ है
समस्या त यो त बिजोकै छ नि यहाँ। अब यहाँ दोस्रोचोटि यहाँ बस्ने स्थिति चाहिँ माहौल अब नहोला।
कि हामीलाई नेपालको जनता नै होइन भनेर भन्नु पर्यो।
भन्नु पर्यो। अह
कि भने हामी नेपाली जनता भोट लिनलाई हाम्रो छेउमा सामु आउनुहुन्छ भने त्यतिखेर हात जोडेर आउनुहुन्छ।
अह
हामीले भोट दिन्छौँ उहाँहरूलाई, उहाँहरू माथि जानुहुन्छ।
अह
त्यस पछाडि हामीलाई यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ, आश्वासन मात्र दिनुहुन्छ।
अह
त्यस पछाडि भोट पाइसकेपछि यहाँ फर्केर आउनुहुन्न।
पीडितलाई चाहिँ थप पीडित बनाउने काम चाहिँ राज्यबाटै भएको हो, अरूबाट होइन।
नगरोस्।
कुनै व्यक्ति विशेष म भन्दिनँ, राज्यको नीति अन्तर्गत यो यसरी चलेको हुनाले नीति बनाउने जहिले पनि यो कमिसन तन्त्र जस्तो लाग्छ मलाई चाहिँ।
वास्तवमा सुकुम्बासी नै हो भने अब सरकारले चाहिँ त्यसलाई व्यवस्था गरिदिनु पर्यो। यदि होइन चाहिँ घर तहरा बनाएर यहाँ बसेका रहेछन् भने तिनीहरूलाई चाहिँ अनुसन्धान गरेर व्यवस्थित गर्नु पर्यो भन्ने, वास्तविक सुकुम्बासीलाई मात्रै सहयोग होस् भन्ने हाम्रो त्यही चाहना छ।
वास्तविक सुकुम्बासीलाई त सहयोग गर्नु पर्यो एकदमै।
जस्ताहरू ल्याएर हुन्छ के हुन्छ, त्रिपालहरू अथवा थायी रूपमा टेन्टहरू उपलब्ध गरेर राज्यले यो कुरा गर्यो भने केही समयलाई राहत मिल्छ।
जनता दुखिरहेका छन् यति बेला, जनतालाई घाउ छ, जनताको बास छैन, ओढ्ने ओछ्याउने छैन र देखिरहेका छौँ ससाना विद्यार्थी भाइ बहिनीको पढाइ प्रभावित छ र यहाँ देख्न सक्नुहुन्छ धेरै घरहरू डुबानमा छ। यति बेला केपी ओली सरकारले सुन्नुपर्छ, सिंहदरबारले सुन्नुपर्छ र यहाँको जनताको पीडालाई छिटोभन्दा छिटो मलम लगाउनको लागि सबै जुट्नुपर्छ। हजुर पनि यही बस्तीकै हुनुहुन्छ सर?
हजुर, म यही बस्तीको, मेरो नाम पदमबहादुर थिङ।
हजुरको नाम चाहिँ? ए बुवाको नाम चाहिँ?
घर यहाँ मेरो लालबहादुर थिङ।
ए यो पुरै त्यो लेदो पसेको घरहरू तपाईँहरूको
हजुर, यो घर हाम्रो सबैको हो।
हो?
हामी यसमा हामी सुकुम्बासी टोल भन्छ यसको लागि।
हो।
पहिला सुकुम्बासी
अब राज्यको ध्यान जानु पर्यो यहाँ, होइन र?
राज्यको
जनता डुबेका छन्, यसरी घर बार विहीन भएका छन्, सरकारले, सङ्घीय सरकारले होइन, सिंहदरबारले हेर्नु पर्यो।
सङ्घीय सरकारले यसरी हेर्नु पर्यो कि हामी सुकुम्बासी हो, तर हामी सरकारी जग्गामा बसिरहेको छौँ।
हजुर
हाम्रो केही छैन, जग्गा जमिन केही छैन। हामी के नेपाली नागरिक होइन भनेर हामीलाई बर्खास्तै गरिदिनु पर्यो।
भन्नु पर्यो। अह
के भने हामी नेपाली नागरिक हौँ, हाम्रो नागरिकता छ, हामीलाई व्यवस्थित गरिदिनु पर्यो। सरकारी जग्गा जमिन धेरै छन्, यो वन जङ्गल छेउमा राम्रो राम्रो ठाउँमा छन्, तर त्यस्तो ठाउँमा पनि हामीलाई एक ठाउँमा त घर धुरी एउटा टेक्ने ठाउँ दियो भने नि हामीलाई खुसी हुन्छ।
अह
सरकारको ध्यान त्यतातिर जाओस् भन्ने मेरो भन्ने आशा राखेको।
एकदमै। हस्, धन्यवाद। यति बेला बाढी पहिरोले धेरै ठाउँका व्यक्तित्वहरू अवरुद्ध हुनुहुन्छ, धेरै ठाउँमा बाढीले डुबाएको छ। सरहरू के राहत लिएर आउनुभयो कि के छ? उहाँहरू राहतकै टिम हुनुहुन्छ। बुवाले चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई हामीलाई बस्ने ठाउँ नै चाहिने हो कि सरकारबाट हेर्नुपर्ने, वडा नगरबाट
अँ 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 अँ
बसोबास गर्ने व्यवस्था गरिदिनु पर्ने। अहिलेसम्म केही गरे पनि छैन।
हजुर।
बसोबास चाहिँ राम्रोसँग थिति मिलाएर राखिदिनु पर्ने हो एक ठाउँमा।
अँ
हामीलाई त बस्ने ठाउँ नै चाहिन्छ।
प्रदीप आचार्य
अहिले यहाँ चाहिँ जुन बगरमा हामी छौँ नि होइन, वडा नम्बर 7 पर्दो रहेछ यो।
हो, यो पनौती वडा नम्बर 7 पर्छ।
ए यहाँको पीडितहरूलाई यहाँहरूले के राहत दिँदै हुनुहुन्छ?
केही मलमपट्टि होस् भन्ने हिसाबले हामीले एक दुई बोरा जति सक्छौँ हामी युवा साथीहरू मिलेर चाहिँ हामीले राहत दिँदैछौँ।
हजुर हजुर।
अब हामीले सके सहयोग गर्ने यही त हो नि। अब यसमा राज्यले पनि गर्नुभएको छ, सबैले गर्नुभएको छ, आफ्नो ठाउँबाट पहल कदमी।
अँ यो सबै जति देखिएको बोरा, चामलका बोरा अथवा राहतहरू तपाईँहरू व्यक्तिगत रूपमै हो?
अब यो हाम्रो व्यक्तिगत रूपमै कुन सङ्घ संस्था होइन, हामीले व्यक्तिगत रूपमै हामी खानी खोलाका युवा साथीहरू मिलेर कुनै पार्टीगत रूपमा हामी जाँदैनौँ।
यहाँ वडा अध्यक्ष, वडा सदस्य कोही छैन यो फिल्डमा होइन?
हुनुहुन्थ्यो, अब उहाँहरू पनि अब यता रोसी बेल्ट पनौतीको 12 नम्बर वडामा चाहिँ अलिक बढी भएको छ, त्यो कारणले अब उहाँहरूको मान्छे पनि यहाँ छैन। वास्तवमा पनौतीको नगरको मान्छे यहाँ नभएको कारणले पनि अब हामीले यहाँ माया गरे भनौँ न, खानी खोलाकै भएको कारणले उहाँको मतदाता होइन पनौतीको, हाम्रो खानी खोलाको मतदाता भएको कारणले मायाले हामीले यो राहत
ए है, मतदाता भएनन्। ए सर, त्यस्तो पनि छुट्याउँछ स्थानीय सरकारले?
कोही के हो के हो त्यही जस्तो लाग्छ।
यो त दुःखद कुरा आयो त है।
अब
जनतालाई दुःख पर्दा त सहयोग गर्नु पर्यो नि, मतदाता जहाँसुकै हुन् होइन?
हो केही केही कुरा त सहयोग गर्नु भएको होला, अब आफ्नै हुँदो रहेछ।
तर पनि प्राथमिकता चाहिँ आफ्नै।
त्यो हुन्छ। त्यो हाम्रो पनि खानी खोलाको भएको कारणले नै हामी यहाँ आएको हो नि त।
हो हो, तपाईँहरू हुनुहुन्छ र त उहाँहरूले थोरै भए नि अलिकति खुसी पाउनुभयो।
अब हो, अब यति हामीले राहत दिएपछि उहाँहरूले ओहो दिनुपर्छ जनता हो भन्ने उहाँहरूले महसुस गरून्, त्यही शुभकामना।
संविधानमा लेखेको छ कुनै पनि नागरिक सम्पत्तिको हकबाट वञ्चित हुने छैन अथवा भूमिहीन हुने छैन भनिएको छ। त्यो राज्यले पाना पल्टाएर लागू गर्नु पर्यो नि त, होइन सर?
त्यसो गर्नु पर्थ्यो।
हजुर
अब अनुभूति कस्तो भयो भनेदेखि राज्य नै छैन कि जस्तो भयो यहाँ।
हजुर,
जस्तो सबै जाने ठाउँमा कम्पिटिसन गर्ने, राहत वितरण गर्ने भन्ने, अनि त्यो पनि कस्तो भने फेसबुकमा लगेर त्यो चाहिँ फोटो खिच्ने मात्रै सुनाइरहने जस्तो भयो।
हो हो, फोटो खिच्ने आउने जाने दे जस्तो गर्ने। हो
अनि राज्यले जुन यो यहाँ जुन रोसी खोलाको यो हुनुमा चाहिँ राज्यको के कमजोरी छ भनेदेखि यो खानी छ नि, खानी क्षेत्र यो चाहिँ मापदण्डमा छैन।
हजुर, हो,
यहाँको खानी कुनै पनि जति पनि सञ्चालन भएको छ त्यसले जमिन थर्काको कारणले यो अहिले पानी पनि पर्यो अनि त्यो जमिन थर्केको जमिन त्यसरी बग्न गयो।
अँ हजुर,
यो हामीले पहिला पनि भनेको थियो, यसो गर्नु हुँदैन, खानी व्यवस्थित तरिकाले चलाउनुपर्छ।
अँ
त्यसको असर पछि यो पनौतीमा मात्रै होइन, जहाँ जहाँ खानी चलेको छ त्यहाँ त्यहाँ हुन्छ भनेको थियो।
अँ अँ
अहिले ठ्याक्कै जुन ठाउँ जुन क्षेत्रमा खानी चाहिँ त्यो सञ्चालन भएको छ त्यो क्षेत्रमा बढी क्षति देखिन्छ।
अँ
अब यहाँ मात्रै पानी परेको त होइन। अनि सुकुम्बासी बनाउने काम चाहिँ राज्यको नीतिले गरेको हो, व्यक्तिलाई भन्दा पनि नीति चाहिँ यो राज्यको नीति चाहिँ मान्छेलाई सुकुम्बासी बनाउने, धनीलाई त्योभन्दा नि धनी गराउने चाहिँ राज्यले एउटा नीति बनायो। यो अर्थनीति असाध्यै व्यापक सुधार हुन आवश्यक छ।
शुभ नाम सरको?
सहकुल प्रसाद तिमल सिन्हा,
हस्, धन्यवाद सर। खानी खोलाकै हुनुहुन्छ तपाईँहरू?
खानी खोलाको हो।
हजुर,
क्षेत्र बहादुर वाइबा। विशेष त यो बगरमा चाहिँ सुकुम्बासी बस्ती हो, तैपनि यहाँ एकान दुकान चाहिँ नम्बरी भन्ने सुनेको मैले पनि पछि यहाँ यतिखेर बाढीले नम्बरी या सुकुम्बासी कोही हेरेन, समग्रमा सबै पीडित भएको देख्छु।
सुकुम्बासी बस्ती।
यो जुन वितण्ड मचाएको छ बाढी पहिरोले, केही राहत स्वरूप एक दुई छाक टारोस् एक दुई दिन भन्ने हिसाबले हामीले केही चामलहरू, दाल, नुन, तेलहरू जोहो गरेर र विशेष हाम्रो मान्य अघि नै भनिसक्यो पूर्व मन्त्री बागमती प्रदेशको तीर्थ लामाले हामीलाई चामल सहयोग, बाँकी हामी आफ्नै साथी बलबुतोहरूबाट दुई चार पैसा जम्मा गरेर अहिले यहाँ आइपुगेका छौँ यो बगरमा सुकुम्बासी टोलमा।
यो आइसकेपछि यहाँका नागरिकहरूको, यहाँका स्थानीयवासीको अवस्था के पाउनुभयो र सरकारलाई के भन्नुहुन्छ सर तपाईँ?
हामीले सरकारलाई यतिखेर भन्नुभन्दा पनि उहाँहरू आफैले सोच्नुपर्छ। सरकार यतिखेर गम्भीर हुनुपर्छ। यहाँ मात्र होइन सबै ठाउँमा सरकार लागि परिरहेको जस्तो पनि आभास चाहिँ हुन्छ, तथापि जति लाग्नुपर्ने त्यति लागेको चाहिँ देखाएको छैन। उहाँहरूले तत्काल हामीले त भनेका छौँ, पहिला सुरुवातमा त चाडबाड नजिकै एक छाक चामल त जसो तसो सङ्घ संस्थाहरूले जुटाउला, तर यहाँ तिरपाल अस्थायी टहराहरूको लागि तत्काल सोच्नुपर्ने हुन्छ। अब पानी पर्ने, फेरि पानी तपाईँको परिराखेको अवस्था पनि छ, अब पानी पऱ्यो भने फेरि के होला भन्ने अवस्था छ। एक साह्रो लुगा लाएर चाहिँ बसिरहेको अवस्थामा लत्ता कपडादेखि केही छैन, केही निकाल्न पाएन यो टहरा घरमा बस्नेहरूले। त्यस हुनाले राज्यले यो सबै कुरा बाँस घाँसको त हामी जस्तो व्यक्ति अथवा सङ्घ संस्थाले जुटाउन त्यो ठुलो कुरा भएन, त्यो पनि सरकारले सोच्नुपर्छ। त्योभन्दा चाहिँ एक स्टेप माथि उक्लेर सबैभन्दा चाहिँ आवास नै हो।
र केही सङ्घ संस्थाले केही समय सहयोग त गर्छ, तर सरकारले एउटा स्थायी समाधान निकालेर जनतालाई एउटा स्थायी बसोबासको व्यवस्था गरिदियोस्। हामी यो पनौती नगरपालिकाको वडा नम्बर 7 को दृश्य देखाउँदैछौँ। हामीले वडा नम्बर 8, वडा नम्बर 12 को दृश्य पनि देखाएका छौँ।
हाम्रो आत्मा यदि ग्लानी भयो, दर्दनाक अवस्था देख्दाखेरि हामी आफैले आफैलाई कन्ट्रोल गर्न सकेनौँ।
पहिला हामी भूकम्पमा पनि पहिला हामी नै हो।
त्यो अवस्थामा पनि तपाईँहरूले आफ्नो मन थामेर यतिको उसमा उभिनु भएको छ, त्यसमा हामी खुसी छौँ। दुःखद कुरो के रह्यो भने हाम्रो भौतिक संरचना हाम्रो बासै उठाइदियो, तैपनि हाम्रो एउटा चाहिँ के सन्तोष मान्नुपर्छ भने हाम्रो यी लालाबाला लगायत मानवीय क्षति भने हामीले बेहोर्नु पाइन, त्यसमै हामी सन्तोष मान्नुपर्ने स्थिति छ। त्यसपछि हामी स्थलगत अनुगमन गऱ्यौँ। लगत्तै हामीले चाहिँ मान्य हाम्रो यसै क्षेत्रका चाहिँ पूर्व मन्त्रीज्यूलाई पनि हामीले स्थलगत अनुगमन गरायौँ। उहाँले यहीँ बोल्नुभयो, ल मैले भोलि नै सकेको चाहिँ रासन पानी उपलब्ध गराउँछु भनेर भन्नुभयो। यहाँहरूलाई के मात्रै भन्न चाह्यो भने यो विकराल समस्या हामी व्यक्तिगत लगायत सङ्घ संस्थाले सकेको थोरै मलमपट्टि मात्रै लाउने हो। यसको समस्याको समाधान अब राज्य लाग्नुपर्छ। सरकार त्यसमा तल्लीन भइसकेको छ, गम्भीर भएको स्थिति देख्छु। हामीले यो समस्या चाहिँ अन the spot यो ठाउँको चाहिँ तपाईँको चाहिँ घरै देखाएर यसको भत्केको ढोकै देखाएर चाहिँ पठाइसक्नु भएको छ। उहाँहरूले आफ्नो कार्यक्रम उहाँहरू बनाउनुहुन्छ, नीति बनाउनुहुन्छ, लगायत नगरले पनि आफ्नो चाहिँ सरकारी स्तरबाट गर्ने कार्यक्रमहरू सुरु भइसक्यो जस्तो लाग्छ। हामीले यहाँ सानो कार्यक्रम गर्दै गर्दाखेरि हामीले के सोच्यौँ भने यहाँ अलिकति मान्छेमा सोच गलत हुन्छ, कोहीलाई दोहोऱ्यो कोहीको चाहिँ केही पनि भएको थिएन, त्यसलाई पुग्यो, हामीलाई पुगेन भन्ने जस्तो मानसिकता हुनसक्छ। त्यही भएर हामीले उहाँहरूलाई के भनेको थियो भने यहाँ आफ्नो दाजुभाइ छोराछोरी कतिजना अलग गरेर बस्नु भएको छ हामीलाई थाहा छैन, तर एउटा धुरीको एउटा मात्र नाम टिप्छौँ, तपाईँहरू एउटै परिवार हो, सबैको आत्मा एउटै हो, पीडा एउटै हो, तपाईँहरू कसरी हुन्छ 2-4 दिन यसो आशी चाहिँ रासन पानी गर्ने काम गर्नुहोला भनेर हामीले त्यो दिन पनि भनेको थियो। त्यही अनुसारले हामीले यहाँ लगभग 34 घर धुरीको चाहिँ मैले टिपेको छु। कोही कसैको छुटेको रहेछ भने त्यो खालको जानकारी गराउनुहोस्, तर घरमै एउटा धुरीमै होस्, हामीलाई पनि समस्यामा नपार्नुहोस्। धेरै ठुलो ल्याउन सक्ने पनि होइन, सानो लिएर आएको छ, त्यसमा पनि फलानालाई पुगेछ हामीलाई चाहिँ दिएन भन्ने खालको चाहिँ समस्यामा आयो भने हामीलाई पनि अलिकति नमजा हुन्छ। यसमा चाहिँ उहाँले चाहिँ मन्त्रीज्यूले कति अस्ति 30वटा भन्नुभएको थियो, मैले 5वटा थपेर 35 बोरा चाहिँ रासन के अरे ऊ चामल ल्याएको छु। बाँकी थप चाहिँ तपाईँको यति मात्रैले अलिक सुहाएन, अलिकति सुहाएन भन्दा पनि नुन तेल पनि अलिकति आवश्यक पर्ला भन्ने हिसाबले हामी साथीभाइहरू यहाँ उपस्थित साथीहरूले पनि सबैले 2-4 रुपियाँ जोहो गरेर नुन तेल लगायतको दाल थोरै राखिदिएका छौँ। यही तपाईँहरूको लागि सम्पन्न होइन, यही तपाईँको लागि घर ठडिने होइन, बाँकी काम चाहिँ हामी सरकारलाई कुन निकायमा गएर ढकढकाउनु पर्ने त्यसको चाहिँ हामी सम्पन्न नभएसम्मै लागिराख्ने हो।
अन्त्यमा सारा विश्वबाट नेपालीहरूले यहाँको दुःखलाई ओहो भनिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हो। अब हामीले सक्ने सहयोग हामी गर्छौँ। अझै पनि हामीले सङ्घ संस्था रेड क्रसदेखि लिएर म पनि रेड क्रसको खानी खोलाको म एउटा त्यहाँको प्रमुखै हुँ। म 11वटा मन्त्रालय मध्येमा त्यो रेड क्रसको म रक्त सञ्चार प्रमुख हुँ।
ए
अब रेड क्रसबाट पनि हामीले सङ्कलन गरेको छौँ। यो चाहिँ अहिले व्यक्तिगत रूपमा हामी जति छौँ साथीभाइ भएको अहिले बिहान मात्रै निर्णय गरेर हामीले दियौँ।
एकदम ल ठिक छ, यहाँहरूलाई सलाम छ, एकदम राम्रो कुरा हो।
र रामशरण भण्डारीज्यूलाई हामीले फोन लगाएको थियौँ, उहाँ आइपुग्नु भयो भने एकदर प्रणाली भनेको छ उहाँबाटै दिउँ, होइन आइपुग्नु भएन भने हामी आफै दिन्छौँ पीडितलाई। त्यही नै हो।
ए हस्, धन्यवाद सर।
हस् हस्,
धन्यवाद। उहाँ युवाहरू जस्तै उदाहरणीय कार्य यहाँहरूले पनि गर्न सक्नुहुन्छ।
हजुर
थोरै भए पनि सहयोग गर्न सकियो भने त्यो बेला जनताको घाउमा मलम लाग्छ।
हजुर।
दर्शकवृन्द,
किनभने पानी परिरहेको सिजन छ, अझै पनि मौसमविदहरूले चाहिँ पानी पर्छ है भनेर सजग रहनु भन्ने कुरा
यहाँले भने जस्तो हाम्रा तीर्थ लामादेखि गोकुल बास्कोटाहरू ठुल्ठुलै नेताहरू, प्रभावशाली नेताहरूको जिल्ला हो नि त काभ्रे होइन?
हो।
अब उहाँहरू लाग्नु भएको छ जोडतोडले?
हामीले यतिखेर जिल्लामा समग्रमा यहाँ मात्र नआउँदै गर्दाखेरि लागेको छैन भन्न त मिल्दैन।
हजुर
यहाँ सबै आदरणीय नेतागणहरू लागि परेको छ, यो बस्तीमा आइपुग्नु पनि भएको छ एक चरण।
हजुर।
उहाँहरू अरू अरू ठाउँ पनि ठुलै क्षति, अझ विशेष गरी रोसी गाउँपालिका, बेथानचोक गाउँपालिकामा चाहिँ योभन्दा पनि मानवीय त्यहाँ चाहिँ सोच्दै कल्पनै नगरेको भौतिक क्षतिदेखि मानव क्षति भएको छ, त्यसमा चाहिँ अलिक बढी लागिरहनु भएको छ। यो बस्तीलाई पनि उहाँहरूले नहेरेको भन्न त मिल्दैन, आउनु भएको छ, तर अलिकति विशेष प्राथमिकतामा यो बस्तीलाई पनि लाग्नु पर्यो। योभन्दा माथि एकदम विकराल अवस्था, माथि ड्यामदेखि मल्पीको जुन ऊसम्म निकै विकराल अवस्था छ, यो पनि एकदम जोखिम ठाउँ नै भएको हुनाले उहाँहरूले अलिक बढी जोड दिनुपर्छ यो ठाउँलाई।